रेखा थापा र आर्यन सिग्देल एउटै फिल्ममा काम गर्ने खबरले फिल्मी बजार तातेको छ। यति बेला रेखा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्म रुद्रप्रियामा रेखाको अपोजिटमा आर्यन सिग्देल देखिँदैछन्। आर्यन सिग्देलले रेखा थापाको फिल्म किस्मतबाट नेपाली फिल्मी नगरीमा प्रवेश गरेका थिए। त्यसपछि यी दुईको जोडी खुबै जम्यो। यी जोडीले हिफाजत र कसले चोर्यो मेरो मनमा पनि सँगै काम गरे। त्यसपछि यो जोडीको सम्बन्ध बिग्रिएको खबर बाहिरियो। यति मात्र होइन, आर्यन र रेखाले एक अर्काको आलोचना गर्न पनि पछि परेनन्। 7 वर्षअघि रिलिज भएको फिल्म कसले चोर्यो मेरो मनपछि यो जोडीलाई दर्शकहरूले ठुलो पर्दामा हेर्न पाएका छैनन्। 7 वर्ष लामो आपसी दुश्मनी भुलेर रुद्रप्रियामा सँगै देखिन लागेका रेखा र आर्यनको जोडी फिल्मी नगरीमा फेरि जम्लान् त? के अब यो जोडीले पुनः दर्शकहरूको मन जित्न सक्लान् त? यस्ता कौतूहलताहरू मेटाउनको लागि भने फिल्म रिलिज मिति नै कुर्नुपर्ने हुन्छ। सुदीप भूपाल सिंहले निर्देशन गर्ने रुद्रप्रियाको छायाङ्कन आउँदो जेठ महिनाको पहिलो सातादेखि सुरु हुने बताइएको छ। यो फिल्मको प्रदर्शन मिति कार्तिक 2 गते तोकिएको छ। फिल्ममा सञ्जय लामाको छायाङ्कन, सुरेश अधिकारी र अर्जुन पोखरेलको सङ्गीत रहनेछ भने रमेश एमके पौडेल र सरस्वती थापा निर्माताको रूपमा छन्।